Good morning, sir.
Good morning, good morning. ल, मेरो स्क्रिन आइरहेछ?
Yes, sir.
Yes, sir. आयो सर, आयो।
ल, सुरु गरौँ है त। सो आज यो रिलेसन फङ्सन्सको अलिकति बाँकी छ, त्यसपछि हामीले कोअर्डिनेट ज्योमेट्री सुरु गर्छौँ। ल, गुड मर्निङ है सबैलाई। ल, सुरु गरौँ। हामीले रेन्जको
सर, हिजोको भिडियो आएन नि।
हिजोको भिडियो आएन खै? अब त्यो त त्यहाँ नम्बर दिएको होला, त्यहाँ कन्ट्याक्ट गरेर सोध है त। त्यो भिडियो मैले रेकर्ड गर्ने होइन, त्यो सरहरूले हाल्ने हो रेकर्ड गरेर, त्यही भएर अब उता सरहरूले सोध है त। ल, सो हामीले कहाँसम्म गरेको थियौँ भन्दाखेरि हिजो
यस्तो पाराले त।
त्यो अब केही टेक्निकल प्रब्लमले नआएको होला, नभए जेनरली दिउँसोसम्म त भिडियो आउनुपर्ने हो। ल, हामीले हिजो यहाँसम्म हेरेको थियौँ है, क्वेसन नम्बर 14। सो यो मैले गर्ने भने, यो गर्ने भनेको थिएँ, गऱ्यो?
यस्तो पारा यस्तो पाराले त नामै निस्किँदैन क्या।
के भयो र? एकछिन माइक अफ गर है। ल, यो गर्यो क्वेसन? खै यो क्वेसन गर्यो? यो मैले गर्नु भनेको थिएँ नि हिजो। ए हो, ए हो। ल, यसलाई गर्ने म एउटा तरिका सिकाइदिन्छु है त। जो कुनै पनि फङ्सन स्क्वायर रुटभित्र आएको छ, अब एकछिन नबोल है, सबैलाई मैले म्युट राख्छु फेरि। ल, एकछिन नबोल, म बोल्छु। ल सुन। सो यो कुनै पनि फङ्सन स्क्वायर रुटभित्र आउँदाखेरि कसरी गर्ने है, यसको अब गर्ने तरिका म सिकाइदिन्छु। सो पहिला के हेर्नु पर्यो भन्दाखेरि, ल मैले सुरु गरेँ है त। सो पहिला के हेर्नु पर्यो भन्दाखेरि जुन स्क्वायर रुटभित्र छ नि जुन फङ्सन, सुरुमा तिमीले त्यसको रेन्ज निकाल्नु पर्यो। Fx is equals to square root of x minus 3। पहिला हेर्नु पर्यो स्क्वायर रुटभित्र जुन फङ्सन छ, तिमीले के भने स्क्वायर रुटभित्र जुन फङ्सन छ त्यसको तिमीले रेन्ज निकाल्नु पर्यो फर्स्टमा, होइन? सो स्क्वायर रुटभित्र कुन फङ्सन छ भन त? स्क्वायर रुटभित्र फङ्सन छ यक्स माइनस 3 भनेको let's say यसलाई y is equals to x minus 3 जस्तो मानौँ भने, अब मलाई भन त यसको रेन्ज के हुन्छ? Y is equals to x minus 3 भन्ने फङ्सनको रेन्ज के हुन्छ?
हामीले जिरोदेखि इन्फिनिटीसम्म सर।
होइन होइन, स्क्वायर रुट अहिले नसोच के, भित्र जुन यति मात्र फङ्सन छ अहिले स्क्वायर रुट मैले हटाइदिएँ, स्क्वायर रुटभित्रको फङ्सन हेर्दैछु मैले। यक्स माइनस 3 छ नि त भित्र, एक्स माइनस 3 मात्र छ भने यसको रेन्ज के हुन्छ भन त?
Yes, sir.
Minus infinity to infinity.
यो भनेको के हो? लिनियर फङ्सन हो। Y is equals to mx plus c जस्तो फर्ममा छ, लिनियर फङ्सन भनेपछि यसको रेन्ज भनेको जहिले पनि कहाँदेखि कहाँसम्म जान्छ भन त? माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ, होइन? अब हेर, हाम्रो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भन्नुको त यता प्लस इन्फिनिटी होला, यता माइनस इन्फिनिटी होला।
Yes, sir.
जहिले स्क्वायर रुट आइसकेपछि के गर्नु पर्यो भने नि बिचमा जिरो पनि मार्क गर्ने है। अब हेर है त, जिरो मार्क गरिसकेपछि अब यो फङ्सन कहाँभित्र छ भन त? यो फङ्सन स्क्वायर रुटभित्र छ नि, स्क्वायर रुटभित्र छ। हेर, यहाँ केही फङ्सन छ अनि यो हाम्रो एफएक्स हो। अब हेर, स्क्वायर रुटभित्र आउने value fx is always
Greater or equals to zero.
greater or equals to zero। अब हेर, यो भित्रको रेन्ज के छ भन त? माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनिसकेपछि अब तिमीले के गर्नु पर्यो भने नि नेगेटिभवाला जुन साइड छ नि, नेगेटिभवाला साइडलाई फालिदिनु पर्यो। रेन्ज भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी छ यो भित्रको फङ्सनको। यसको नेगेटिभवाला साइड भनेको यो हो नि, यो साइड हटाइदिनु पर्यो, किनभने माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेको त पुरै यो रियल नम्बर हो। यसको नेगेटिभवाला साइड हटाइदिनु पर्यो। नेगेटिभवाला साइड हटायो भने अब के मात्र बच्यो भन त? जेरो टु इन्फिनिटी बच्यो कि नै?
Zero to infinity.
अब बाहिर के छ हेर त, स्क्वायर रुट छ नि, भनेपछि यसको पनि स्क्वायर रुट जस्तो तिमीले एज्युम गर्नु पर्यो। भनेपछि अब इन्डिभिजुअल नम्बरको स्क्वायर रुट गरिदियो, इन्डिभिजुअलको स्क्वायर रुट गर्दा के हुन्छ? यो square root of zero comma square root of infinity जस्तो सम्झ। भनिसकेपछि अब हाम्रो लास्टमा जुन यो रेन्ज आउँछ नि एफएक्स, जुन यो एफएक्स छ नि, एफएक्स यसको रेन्ज भनेको चाहिँ यही हुन्छ। स्क्वायर रुट अफ जिरो भनेको कति हुने भयो? Zero. Square root of infinity भने इन्फिनिटी भयो। भनेपछि हाम्रो यसको रेन्ज भनेको कहाँदेखि कहाँसम्म जाने भन त? जेरोदेखि इन्फिनिटी। बुझ्यो? बुझ्यो? मैले फेरि रिपिट गर्दै है त।
Yes sir.
बुझ्यो सर।
के गर्ने भन्दाखेरि स्क्वायर रुटभित्र जुन फङ्सन छ त्यसको रेन्ज निकाल्ने पहिलो स्टेप, अनि त्यसपछि त्यसलाई नम्बर लाइनमा प्लट गर्ने, जुन जिरोभन्दा यताको साइड हुन्छ नि, जिरोभन्दा यताको साइड त्यो वाला पार्ट फालिदिने, बाँकी जे बच्छ जेरो टु इन्फिनिटी भनेको बेसिकली नेगेटिभवाला पार्ट हटाइदिने हो कि।
Yes, sir.
नेगेटिभवाला पार्ट हटाइसकेपछि जे बच्छ त्यसको स्क्वायर रुट गरिदिने लेफ्ट र राइट ह्यान्ड लिमिटको, त्यहाँबाट जुन एन्सर आउँछ त्यो भनेको हाम्रो रेन्ज हुन्छ। एज अ सर्टकट जस्तो याद गर। अब यसलाई गर्ने अरू तरिका पनि छन्, यसलाई यसरी नै गर्न मिल्छ। अब त्यो आफै हेर्ने, तिमीले why assume गरेर y square is equals to x minus यताउति गरेर गर्न मिल्छ, तर सबसे सजिलो तरिका चाहिँ यही हो। ठिक छ, अगाडि बढ।
Yes, sir.
ल अगाडि बढ्यो है त नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ ल यो the range of the function x minus 1 divided by x plus 1 भनेको एफएक्स दिएको छैन। अब यस्तो क्वेसन गर्ने तरिका चाहिँ के हो भन्दाखेरि नि तिमीले के गर्नु पर्यो भने y is equals to x minus 1 divided by x plus 1। ल अब यस्तो फङ्सन छ भने चाहिँ के गर्नु पर्यो भने अहिले के छ भने त y is equals to fx छ नि, भनेको मतलब y is a function of x छ। अब तिम्रो काम के हो भन्दाखेरि तिमीले यसलाई अब एरेन्ज गरेर x is equals to function of y निकाल्नु पर्यो, ठिक छ। पहिलो स्टेप त्यो यस्तो क्वेसनमा यस्तो यो रेसनल फङ्सन टाइपको आएको छ भने भनेपछि त्यस्तो गर्नको लागि अब मैले क्रस मल्टिप्लाई गर्छु। क्रस मल्टिप्लाई गर्दा x y plus y is equals to x minus 1 हुन्छ। मैले यक्सलाई एकतिर राख्छु अनि वाइ उता है त। मेरो आवाज आएको छैन र?
आएको छ सर।
ए ल ठिक छ। भनेपछि अब मैले के गर्छु भने नि यक्सलाई यता ल्याउँछु अनि मैले वाइलाई उता लान्छु, माइनस वान माइनस why. यो किन गरेको थाहा छ? मैले यक्सलाई एकतिर राख्ने हो अनि वाइलाई अर्कोतिर राख्ने हो क्या। भनेपछि मैले यक्स कमन तान्यो भने यहाँ के बच्यो? Why minus one. यहाँ भनेको मैले माइनस कमन तान्यो भने यहाँ why plus one बच्छ होइन। भनेपछि अब यक्स भनेको के आयो त हेर त, minus y plus 1 divided by y minus 1। अब यो माइनसले पनि मल्टिप्लाई गरिदिउँ। माइनसले मल्टिप्लाई गर्दाखेरि मैले मुनि मल्टिप्लाई गरेँ है त, मुनि मल्टिप्लाई गर्दा वान माइनस why. अब मैले हिजो रेन्जमा के लेखाएको थिएँ भने त, रेन्ज भनेको के हो? Value of y for which x exist भनेर लेखाएको थिएँ नि मैले, यो सेकेन्ड डेफिनेसन एक्स एक्जिस्ट। अब मलाई यो फङ्सन हेरेर भन त, एक्सको भ्यालु एक्जिस्ट हुनको लागि वाइको भ्यालु कुन मैले हाल्न मिल्दैन? एक्सको भ्यालु आउनको लागि वाइको कुन भ्यालु हाल्न मिल्दैन भन त?
वान।
वान। किनभने वाइको भ्यालु वान हाल्यो भने त इन्फिनिटी आउँछ, किनभने मुनि जिरो आउँछ, one by something by zero infinity आउँछ। भनिसकेपछि why one हुन सक्दैन, ठिक छ। भनेपछि why one हुन सक्दैन, अरू मैले वाइको जे नि भ्यालु हाल्न मिल्छ नि हेर त, यक्स आउनको लागि है। यो सेकेन्ड डेफिनेसन अनुसार x something function of y छ, एक्स आउनको लागि वाइको भ्यालु मैले वान हाल्न मिल्दैन। भनिसकेपछि वाइको भ्यालु वान हाल्न नमिल्नुको मतलब हाम्रो रेन्ज why belongs to के हुने भयो त? सबै रियल नम्बर हाल्न मिल्यो तर वान चाहिँ हाल्न मिल्दैन, वानलाई चाहिँ हटाइदिने। त्यो हाम्रो रेन्ज भनेको y belongs to R minus 1 भयो, which is option C.
Sir, जुन क्वेसनमा पनि यसरी x equal to FY बनाउनु मिल्छ होइन?
जुन क्वेसनमा भन्दा पनि यस्तो हो कि यो वाला फर्मको क्वेसन, अनि अहिले म देखाउँछु सबै क्वेसनमा चाहिँ गाह्रो हुन्छ कि। जस्तै तिमीले अब सोच्यौ होइन तर निकाल्न आएन, जस्तै अब यो क्वेसनमा तरिका छ, यो क्वेसनमा पनि त्यही अघिको जस्तै x is a function of y गरेर गर्न मिल्छ, तर यसको त तरिका छ नि त हामीसँग, हेर त हामीले निकाल्यौँ। तर यो क्वेसनमा अब कसरी गर्ने थाहा भएन भने चाहिँ x is a function of y जस्तो निकाल्ने ट्राई गर्ने, अनि त्यसपछि त्यहाँबाट वाइको मैले कुन भ्यालु हाल्न मिल्दैन यक्स एक्जिस्ट गर्नको लागि त्यो वाला हेर्ने, अनि त्यसपछि हाम्रो रेन्ज आइहाल्छ, बुझ्यौ? यदि तिमीलाई गर्ने अप्रोच थाहा भएन भने त्योतिर जानु पऱ्यो कि x is a function of y निकाल्नु पऱ्यो। सिधा सिधी त्यो गर्ने तरिका छैन भने, जस्तै यसको त तरिका छैन नि त, तर यसको त मैले तरिका सिकाइदिइहालेँ यसरी गर्ने भनेर। अब अहिले नेक्स्ट क्वेसनमा आउँछ, कुन अर्को क्वेसनमा नि यही तरिकाबाट गर्छु ल।
गाह्रो भयो भने डोमेनको फर्ममा लगेर निकाल्ने होइन सर?
हजुर,
गाह्रो भयो भने डोमेनको फर्ममा।
गाह्रो भयो भने चाहिँ त्यसलाई उल्ट्याइदिने, x is equals to FY बनाउने, अनि त्यसपछि डोमेनमा जसरी गरिन्छ त्यसरी नै गर्ने। अगाडि बढ।
सर।
हजुर।
रेसनल नम्बरहरू रियल नम्बर हो कि होइन?
ऱ्यासनल नम्बर त रियल नम्बर भइहाल्यो नि, ऱ्यासनल इरेसनल सबै रियल हो। ल अगाडि बढ्यो है त म। ल यो क्वेसन
कम्प्लेक्स बाहेक सबै रियल हो।
कम्प्लेक्स बाहेक सबै रियल हो। सबसे ठुलो सेट भनेको कम्प्लेक्स नम्बर हो, अनि त्यो भित्र सबै पर्ने हो नि के।
सर, सर, मैले बुझिनँ भन्ने नि त माथिको।
हजुर हजुर, कुन वाला? यो
माथिको हजुर।
माथिको कुन? यो क्वेसन नबुझेको भन्यो?
हजुर।
ए यो यस्तो हो कि यो क्वेसनलाई सिधा सिधी गर्ने तरिका छैन। अहिलेसम्म हामीले जे जे तरिका सिक्यौँ त्यो तरिकाबाट गर्न मिलेन होइन। भनेपछि अहिले सुरुमा के छ, y is equals to function of x छ किन हेर त, y is equals to function of x छ नि। चाहिँ अब सिधा सिधी गर्ने तरिका देखेन भने तिमीले के गर्नु पर्यो, अब x is a function of y बनाउनु पर्यो। हामीले के बनायौँ, x is a function of y बनायौँ, x is equals to function of y छ। भनिसकेपछि अब यक्सको भ्यालु आउनको लागि यहाँ मैले के हाल्न मिल्दैन भन त, why one हाल्न मिल्दैन नि। Why one हाल्यो भने के हुन्छ, इन्फिनिटी आउँछ। भनेपछि यक्स एक्जिस्ट गर्नको लागि मैले त्यही भएर त रेन्जको अर्को डेफिनेसन के लेखाएको थिएँ, value of y for which x exist. भनेपछि वाइको कुन भ्यालुमा यक्स एक्जिस्ट हुन्छ भनेपछि सबै वाइमा एक्जिस्ट हुन्छ except y is equals to 1। भनेपछि why is equals to वानलाई हटाइदिने, त्यो भनेको वाइमा रियल नम्बरमा सबै वानवाला भ्यालु हटाइदिने, सबै रियल नम्बरबाट वान हटाइदिने। बुझ्यो?
बुझेँ सर।
बुझ्यो?
सर, पछाडिको सेटमा जहिले पनि सेटमा हुनुपर्छ होइन?
एउटा भ्यालु हटाएको हो नि त, त्यही भएर सेटमा लेखेको है, इन्टरभल होइन नि त।
यदि आर माइनस वान चाहिँ लेख्न पाइँदैन नि होइन सर?
हजुर,
आर माइनस वान लेख्न पाइँदैन नि त।
आर माइनस वान त लेख्न मिलेन, यो त उयो नै भएन नि, यो सेट हो, अनि सेटबाट सेट हटाउन त वान पनि लेख्नु पऱ्यो नि त, यसरी सेटै बनाउनु पऱ्यो नि त यता, बुझ्यो होइन?
Yes sir.
यस्तो हो, यो मोडुलसको ठिक छ, 1 र -1 नै आउँछ है यो क्वेसन भन्ने होला। ल यो त सजिलो छ, केही गर्न पर्दैन, सिधा सिधै। अब यसलाई कसरी खोल्ने भने जहिले पनि हेर, मोडुलस अफ यक्स दुई तरिकाले खुल्छ कि नै भन त, कि त यक्स, यक्स कतिखेर भन त, if x is greater than equals to 0, minus x यदि x is less than 0 होइन। अब यसलाई तिमीले यो रेन्ज नहेरिकन सिधै लेख्दै पनि भइहाल्छ कि। ल एफएक्स is equals to, जस्तै एफएक्स भन्दा नि यसलाई यसरी गरौँ है त। ल एफएक्स is equals to यो मोडुलस अफ यक्स माइनस टूलाई मैले यक्स माइनस टू नै लेख्छु, तर यो कतिखेर लेख्न मिल्छ भन त, यसलाई दुई तरिकाले खोल्न मिल्यो कि। यदि यक्स माइनस टू मोडुलस भित्रको value greater than equals to 0 हुँदाखेरि हो नि, भन्नुको मतलब x is greater than equals to 2 हुँदाखेरि यक्स माइनस टूको मोडुलसलाई एक्स माइनस टू नै लेख्न मिल्छ होइन। अब त्यसपछि सेकेन्डमा मैले माइनस लेख्छु, minus of x minus 2 divided by x minus 2, यो कतिखेर भन त, x minus 2 is less than 0 भनेपछि यक्स लेस देन 2 हुँदाखेरि ठिक छ। भनेपछि अब हेर यक्स माइनस टू र यक्स माइनस टू कट्यो 1 आयो, x minus 2 x minus 2 कट्यो -1 आयो। भनिसकेपछि जुन एफएक्सको भ्यालु छ नि, एफएक्सको भ्यालु त कि त जहिले 1 हुन्छ कि त जहिले
फेरि भन्नुहोस् त, के भनेको बुझेन मैले त्यहाँ।
सुन सुन पकाइ, एफएक्सको भ्यालु कि त 1 हुन्छ कि त -1 हुन्छ है। मैले फेरि सुरुदेखि भन्छु ल हेर, यहाँ मोडुलस छ होइन, जस्तै मोडुलसभित्र जेसुकै होस् यो खोल्ने भने कि त x for x greater than equals to 0 minus x for x less than 0 भनेपछि अब मैले यक्स माइनस टू जुन मोडुलसभित्रको भ्यालु छ जस्ताको त्यस्तै लेख्नको लागि के हुनु पर्यो, x minus 2 should be greater than equals to 0। यही कन्डिसन के यहाँ हेरेर है, यक्सलाई यक्सै कतिखेर लेख्न मिल्छ यदि मोडुलसभित्रको value greater than equals to 0 भनेपछि मोडुलस अफ यक्स माइनस टूलाई मैले यक्स माइनस टू नै लेख्छु कतिखेर, यदि x minus 2 greater than equals to 0 भयो भने। अब त्यसै गरी यसलाई मैले अगाडि माइनस कतिखेर थप्न पाउँछु यदि यक्स लेस देन 0 भनेपछि मोडुलस अफ यक्स माइनस टूलाई अगाडि मैले माइनस कतिखेर थप्छु यदि x minus 2 less than 0 भयो भने। सो एक्स लेस देन 2 अब काट्ने भने यक्स माइनस टू र एक्स माइनस टू कट्यो 1 आयो, x minus 2 x minus 2 फेरि कट्यो -1 आयो। भनेपछि जुन एफएक्स छ नि यसको भ्यालु जहिले कि त 1 हुन्छ कि त -1 हुन्छ। भनेपछि हाम्रो रेन्ज भनेको के हुने भयो त 1 र माइनस हुने भन्नु नि, बुझ्यौ?
सर त्यो बुझेन सर, त्यो सेकेन्ड लाइन माइनस एक्स
यहाँ हेर है, modulus of x minus x कतिखेर हुन्छ यदि यक्स लेस देन 0 भयो भन्नुको मतलब मोडुलस भित्रको भ्यालु लेस देन 0 भयो भने, मोडुलस भित्र के छ x minus 2, so x minus 2 को भ्यालु लेस देन 0 भयो भने अगाडि माइनस थप्नु पाउँछ के, बुझ्यौ? यो अगाडिकै कुरो है। भनेपछि हाम्रो रेन्ज भने कि त 1 कि त -1 हुन्छ, सक्यो, यति हुन्छ यसको रेन्ज, बुझ्यौ?
सर
हजुर
सर अनि मोडुलसले प्लस बनाइदिन्छ नि, माइनसलाई पनि प्लस बनाइदिन्छ नि, अनि किन सेकेन्डमा माइनस भयो त?
त्यो प्लसै बनाउन माइनस हालेको, जस्तै यक्स लेस देन 2 छ नि त यो कन्डिसनको लागि, यक्स लेस देन 2 भनेको ल 1 हाल्यो, 1 हाल्नको लागि के हुन्छ यक्स माइनस 2 अगाडि हामीले एउटा माइनस थपेको नि त, भनेपछि यक्सको भ्यालु 1 हाल्यो, 1 माइनस 2 भनेको माइनस माइनस 1 भनेपछि प्लस 1 आयो नि त, पोजिटिभ बनायो नि त,
आयो।
त्यही भएर हो कि। अब यो कुरा पनि मैले धेरै रिपिट गर्नु पऱ्यो चाहिँ, अगाडि मैले मोडुलस मजाले बुझाइसकेँ। ल
हाल्दाखेरि वानै आउँछ, -1 हाल्दा -1 नै आउँछ होइन?
सर
ल तिमीले जेसुकै भ्यालु हाल होइन, तिमीले ग्रेटर देन इक्वल्स टु 2 वाला हाल्यो भने जहिले 1 आउँछ, लेस देन 2 हाल्यो भने -1 आउँछ, त्यही भएर रेन्ज भनेको 1 र -1 मात्रै हुन्छ कि अरू केही भ्यालु आउँदैन।
सर
हजुर हजुर हजुर,
तपाईँले फास्ट बोलेर केही बुझेन क्या?
मेरो फास्ट भइरहेको र साउन्ड?
हजुर सर, होइन सर फास्ट बोल्नु भइरहेछ।
अरूलाई नि फास्ट भएको?
होइन कि सर, तपाईँले बोल्दाखेरि फास्ट
होइन सर, ठिक्क छ त, हल्का बिस्तारै भनिरहेको हुन्छ सर।
ठिक्क छ सर।
ल अगाडि बढौँ है त।
ध्यान दिनु पर्यो ब्रो।
फिजिक्स
को हो अहिले म तिमीहरू अन्य सर नोइज नगर है, म अहिले म्युट गरिदिन्छु नि फेरि।
सर अगाडिको
एकछिन ल, यो क्वेसन गर त।
सर अगाडिको बुझेको छैन मैले।
मैले हजुर अगाडिको यो मैले दुईचोटि भनिसकेँ त हौ भाइ, कुन बुझेन भन त?
सर त्यो मोडुलस भयो नि, तपाईँले माइनस लेख्नु भएको छ सेकेन्ड लाइनमा।
अहिले मैले के बुझाएँ त नि, यहाँ हेर यो मोडुलस माइनसमा किन खोलेको भन त, यक्स लेस देन 2 हुँदाखेरि, यक्स लेस देन 2 यहाँ हाल त भनेको 1 हाल त प्लस आउँदैन त, त्यही भएर अगाडि माइनस हालेको के, बुझ्यौ?
ए सर बुझ्यो बुझ्यो।
ल अब हेर the range of the function यसको निकाल त ल, यो त सजिलो छ है, यो केही गर्नै पर्दैन। तिमीहरूले यता ट्रिगोनोमेट्री त सुरु भएको छैन होला होइन? ल सुन, सो जहिले पनि एउटा कुरा के ख्याल गर्नु पर्यो भने जस्तै एफ एक्स भनेको
देखाउनु न एक फेर।
हजुर
योभन्दा अघिको देखाउनु न, 17 नम्बर।
17 ल स्क्रिनसट लिएर त
भयो सर।
सर हिजोको के अरे सर, हिजोको हाम्रो क्वेसनमा के सर डोमेन छ नि सर, डोमेनमा के सर फ्र्याक्सन सर सल्भ गर्दै गयो भने फर्मको टर्ममा आएपछि सर त्यो कन्डिसनमा के सर हाम्रो सर एन्सर पनि सर युनियनमा आउँछ है प्रायः के सर?
हजुर। कस्तो भन्यो मैले बुझिनँ भन त फेरि।
सर त्यो पनि सर हिजो क्वेसनमा के सर डोमेन थियो नि सर, डोमेन निकाल्ने केसमा सर त्यो क्वेसन सर दिएको फङ्सन सल्भ गर्दै गएपछि सर फ्याक्टर फर्मको टर्ममा आएपछि त्यो कन्डिसनमा सर हाम्रो एन्सर पनि सर युनियनमा आउँछ है।
त्यही हो, त्यही हो। फ्याक्टर फर्ममा आयो भने त एन्सर युनियनमै आउँछ। दुईटा यस्तो हो, दुईटा इन्टरभल छ भने युनियनमा आउँछ। अब कहिले काहीँ पोजिटिभ मात्र एउटा मात्रै इन्टरभल हुन्छ नि, त्यतिखेर चाहिँ युनियन नहुने भयो। ल यो क्वेसन गरौँ है त। The range of the function fx is equals to sin of sin inverse। ल कसैले गेस गर्न सक्छ यसको एन्सर के हुन्छ होला?
1 देखि -1 देखि 1।
हो त्यो अब त्यो मात्र हेर्न भएन नि त, भित्रदेखि आउनु पर्यो।
Pi by 2.
ल पाई बाई टू ल सुन यहाँ के हुन्छ, साइन अफ, हेर यो तिमीले पछि ट्रिगोनोमेट्रीमा पढ्छौ, sine inverse x plus cos inverse x भनेको जहिले पाई बाई टू हुन्छ है, एक्सको भ्यालु जेसुकै होस्। भनिसकेपछि साइन अफ, एकछिन माइक अफ गर न हो। ल sine of pi by two हुन्छ, साइन अफ पाई बाई टू भनेको कति हुन्छ, 1 हो नि, साइन 90 डिग्री 1 भनिसकेपछि हेर तिमीलाई यक्सको जेसुकै भ्यालु हाल्दा एफएक्सको भ्यालु जहिले 1 आउँछ भने चाहिँ यसको रेन्ज भनेको के हुने भयो त, 1 मात्र हुने भयो कि जहिले, बुझ्यौ? किनभने किन त्यस्तो भएको भन्दाखेरि नि sine inverse x plus cos inverse x भनेको जहिले पाई बाई टू हुन्छ कि, त्यो पाई बाई टू भइसकेपछि तिमीले जेसुकै गरेर यक्सको जेसुकै भ्यालु हाल, त्यो भ्यालुले जहिले पाई बाई टू दिन्छ भने चाहिँ sine of pi by two 1 भनेपछि एफएक्सको भ्यालु जहिले 1 भनेपछि यसको रेन्ज त 1 नै हुने भयो नि त, भयो?
Yes sir.
ल यो क्वेसनमा त समस्या छैन होला, अगाडि बढौँ। ल स्क्रिनसट लिएर त्यो क्वेसनको। ल अगाडि बढेँ है त म। अब दुईवटा क्वेसन जति छ होला सायद, ल दुईवटा क्वेसन रहेछ, अनि त्यसपछि हामीले कोअर्डिनेट ज्योमेट्री सुरु गर्छौँ अहिले। ल अगाडि बढेँ है त म। Range of the function fx is equals to mod of x plus x, यो पनि सजिलो छ, यो केही छैन। ल fx is equals to mod of x plus x, अब यो के हुन्छ भन त, यो मोड अफ
सर पाई बाई टू कसरी आयो भने नमारिकन?
यो फर्मुले हो कि sine inverse x plus cos inverse x भनेको पाई बाई टू। अहिले ट्रिगोनोमेट्री पढाएको छैन, पछि ट्रिगोनोमेट्रीमा आउँछ, यो फर्मुले हो, यादै गर्नु पर्यो, बुझ्यौ? Sine inverse x plus cos inverse.
screenshot Screenshot.
तिमीहरूले धेरै नोइज गर्यो, मैले म्युट गरेँ सबलाई। अब केही सोध्नु छ भने च्याटमा सोध, नभए ह्यान्ड रेज गर, धेरै नोइज गर्यो। ल अगाडि बढ है त। ल सुन, the range of the function fx is equals to modulus of x plus x होइन। अब यो त अगाडि के हो, मोडुलस अफ यक्स कतिखेर यक्स हुन्छ भन त, यो यक्स प्लस यक्स हुन्छ यदि x is greater than equals to 0 छ भने होइन। अनि त्यसपछि यो भनेको कतिखेर हुन्छ भन त, माइनस एक्स प्लस एक्स हुन्छ कतिखेर, x is less than 0 हुँदा। यो अगाडिकै है, मैले मोडुलस अफ यक्स छ, यो भनेको यक्सै हुन्छ यदि x greater than equals to 0, minus x हुन्छ यदि x is less than 0। अब हेर है त, यक्स प्लस एक्स भनेको 2 x, x greater than equals to 0 को लागि, माइनस एक्स प्लस एक्स भनेको 0 कतिखेर, एक्स लेस देन 0 को लागि। अब हेर यसको म ग्राफ जस्तो बनाउँछु है त, ग्राफबाट हेऱ्यो भने अलिकति सजिलो हुन्छ, ग्राफबाट सजिलो हुन्छ है त। ल सुन के छ हाम्रो, x greater than equals to 0 हुँदाखेरि हाम्रो फङ्सन के छ भन त, 2 एक्स, 2 एक्स भनेको स्ट्रेट लाइन हो नि, y is equals to 2 x जस्तो फङ्सन छ, यो त स्ट्रेट लाइन हो। भनेपछि यो कतिखेर भन त, greater than or equals to 0 भनेपछि यहाँदेखि सुरु हुन्छ। भनेपछि यो भनेको यो वाला जुन साइड छ नि, यो साइड भनेको त x greater than equals to 0 वाला साइड हो, यतिखेर y is equals to 2 x छ होइन। अब लेस देन 0 को लागि हाम्रो फङ्सन लेस देन 0 भन्नुको मतलब यतापट्टिको साइड, यतापट्टिको लागि के छ, 0 छ। भनेपछि अब तिमीले हेर्न सक्छौ यसको रेन्ज भनेको कहाँदेखि कहाँसम्म जाने भयो भन त, जुन रेन्ज छ नि, रेन्ज भनेको अब हेर तिमीले यहाँदेखि हेर्न सक्छौ जेरोदेखि यो फङ्सन त माथि गएको गइछ नि त हेर त। भनेपछि सुरुमा त एउटा रेन्जमा 0 पर्ने भयो, अनि कमा अब यो त माथि गएको गइछ भनेपछि y equals to 2 x को अप्पर लिमिट रेन्ज भनेको त इन्फिनिटी हो, भनेपछि जेरोदेखि इन्फिनिटी हुने भयो कि यसको रेन्ज, ठिक छ। फेरि भन्दै है त मैले हेर, यक्स लेस देन 0 को लागि भनेको लेस देन 0 भनेको यो वाला साइड भनेको x less than 0, x less than 0 को लागि त 0 भ्यालु छ भनेपछि 0 त रेन्जमा परिहाल्यो, हेर 0 रेन्जमा परिहाल्यो। त्यसपछि ग्रेटर देन इक्वल्स टु 0 को लागि त के छ, स्ट्रेट लाइन छ, स्ट्रेट लाइनको रेन्ज भनेको त 0 to infinity, sorry minus इन्फिनिटीदेखि इन्फिनिटीसम्म जान्छ, तर ग्रेटर देन इक्वल्स टु 0 भनेको यहाँदेखि मात्र सुरु भएको छ, भनेपछि 0देखि यो माथि गएको गएछ इन्फिनिटीसम्म, भनेपछि यसको रेन्ज भनेको 0 टु इन्फिनिटी हुने भयो। भनेपछि यो फङ्सनको रेन्ज भनेको 0 टु इन्फिनिटी। ल यो बुझ्यो होला, यो बुझेको बुझेन भन त ल च्याटमा, यो बुझ्यो कि नै? खै यो बुझ्यो?
बुझ्यो यो?
सर, एकचोटि फेरि भनिदिनु न।
ल, यहाँसम्म बुझ्यो कि नै भने त यो खोलेकोसम्म, यो खोलेको बुझेन भने नि गाह्रो पर्छ है। अब यो त मैले धेरै भनिसकेँ।
त्यो बुझ्यो सर।
खोलेको छ,
सर, यो त बुझ्यो, त्यो जेरोको साथ अरू केही भएको भए चाहिँ?
जेरोको साटो केही भएको भए, जेरोको साटो केही भएको भए त्यही भ्यालु हुन्थ्यो कि।
हजुर।
यस्तो हो कि तिमीले ग्राफमा हेर, ग्राफमा फङ्सनको भ्यालु कहाँदेखि कहाँसम्म गएको छ मलाई यति भनिदेऊ त।
माथि इन्फिनिटीसम्म।
जेरोदेखि
एक्सको भ्यालु जति दिन्छ त्यति दुई गुणा।
जेरोदेखि सुरु भएको छ र माथि गएको गइछ नि त यो ग्राफ त स्ट्रेट लाइनमा माथि गएको गर्छ भने जेरोदेखि इन्फिनिटीसम्म भऱ्यो भने सक्थ्यो त।
हस् सर।
सर,
Okay sir.
ल अगाडि बढौँ।
सुरुको हल्का सर बुझिएन भन्नु कि सुरुको हल्का बुझिएन।
ए सर।
यो त अब यो मैले कति भनिसकेँ हौ, मोडुलस अफ यक्स भनेको के हुन्छ, x for x greater than equals to 0 अनि minus x for x less than 0। त्यही भएर त खोल्या हो त। मोडुलस अफ यक्स, यक्स कतिखेर x greater than equals to 0 हुँदा, minus x x less than 0 हुँदा, यति त हो।
sir यसमा त पोजिटिभ हुन्न र?
ए पोजिटिभ नेगेटिभ दुइटै भ्यालु आउँछ नि मोडुलसको, त्यो बुझ्नु पर्यो नि।
0। 0 0।
यो तिमीले अब मोड सुन एकछिन एकछिन मलाई बोल्न दे, तिमीले धेरै बोल्यौ। अब यो तिमीले अब मोडुलस फङ्सनै जाने होइन त, मैले कसो सिकाउनु त, अगाडिको हेर है। ल अगाडि बढौँ, यो धेरै यो क्वेसन धेरै वेस्ट नगरौँ टाइम। ल अब यो क्वेसन गर त सबले। यो क्वेसनमा पनि अब हेर है त, यो क्वेसनमा हामीले पढेको अहिलेसम्म कुनै फर्ममा छैन। हेर, fx is equals to x divided by 1 plus x square होइन, यो कुनै फर्ममा छैन भने अहिलेको जस्तै मैले अघि के भनेको थिएँ सुरुमा, यो हाम्रो question y is equals to function of x छ, फङ्सन अफ यक्स छ। अब यसलाई बनाउनु पर्यो, सुरुमा y is equals to fx छ, अब यसलाई उल्ट्याएर बनाउनु पर्यो x is equals to f y। यस्तो किन गरेको थाहा छ? यो हामीले पढेको कुनै फर्ममा छैन, निकाल्न गाह्रो छ। अनि त्यसको लागि अब उल्टाउनु पर्यो, y is equals to fx छ भने x is equals to fy मा लानु पर्यो। त्यसको लागि अब के गर्ने भन्दाखेरि x is equals to fy भन्दा पनि सुरुमा यसलाई मल्टिप्लाई गरौँ, y plus x square y is equals to x छ होइन। अब हेर है त, x square y minus x अनि plus y is equals to 0। अब हामीले रेन्ज फेरि के भनेको थियौँ, रेन्ज भनेको values of x for which y values of y है, भ्यालुज अफ के हो, values of y for which x exist. अब हेर है त, यो हाम्रो के हो, क्वाड्रेटिक इक्वेसन हो नि। यहाँनिर x को भ्यालु आउनको लागि हाम्रो के हुनुपर्छ भन त, ल लेख त, कुनै पनि क्वाड्रेटिक इक्वेसनमा यक्सको रियल भ्यालु आउनको लागि, यो त रियल भ्यालु आउनु पर्यो नि त, यक्सको भ्यालु, यक्सको रियल भ्यालु आउनको लागि यहाँ मैले के कन्डिसन लाउँछु होला भन त, यो क्वाड्रेटिक इक्वेसनमा यक्सको रियल भ्यालु आउनको लागि के कन्डिसन लाउने लेख त ल। B square minus 4ac should be greater than equals to 0। यो मैले अगाडि क्लासमा पनि भनिसकेको छु। यहाँनिर यक्सको भ्यालु आउनु पर्यो नि त, यक्स एक्जिस्ट भनेको त, यक्स एक्जिस्ट हुनको लागि यक्सको रियल भ्यालु आउनु पर्यो। यक्सको रियल भ्यालु आउनको लागि यसको जुन डिस्क्रिमिनेन्ट हुन्छ नि, b square minus 4ac, it should be greater than or equals to 0। अब हेर, बी स्क्वायर भनेको के हो, बी भनेको एक्सको कोएफिसिएन्ट हो, भनेपछि माइनस वानको स्क्वायर माइनस फोर इन्टु ए भनेको के हो, एक्स स्क्वायरको कोएफिसिएन्ट why into C भनेको y greater than equals to 0। भनेपछि यो के भयो भने त वान अनि minus four y square is greater than equals to 0। भनिसकेपछि यहाँ के भयो भने त four y square is less than equals to 1 आउँछ है त। यसलाई गऱ्यो भने फोर why square उता जान्छ, लेस देन इक्वल्स टु जाने, यो त बुझिसक्यो होला। भनेपछि y square is less than equals to 1 by 4। अब मैले भनेको थिएँ वाइ स्क्वायरले के लेख्न मिल्छ, mod of y square is less than equals to 1 by 4। भनिसकेपछि यसलाई कता लेखौँ, यता लेखौँ ल। भनिसकेपछि यहाँबाट के भन्न मिल्यो भने त modulus of y is less than equals to 1 by 4। Modulus of y less than equals to 1 by 4 हुनुको मतलब के हो, minus 1 by 4, sorry 1 by 4 होइन, 1 बाई 2 होला। ल 1 बाई 2 भनेपछि minus 1 by 2 less than equals to y less than equals to 1 by 2। अगाडि भनिसकेको छ modulus y less than equals to a भयो भने 1 by 2 less than equals to भएन। भनेपछि देयरफोर वाइको रेन्ज के भयो त, वाइको रेन्ज भनेको माइनस 1 बाई 2देखि प्लस 1 बाई 2 सम्म। ल यति बुझ्नु पऱ्यो। ल यो बुझेको बुझेन भने त मैले माइक एकछिन अनम्युट गरेँ। ल यो गरेर बुझ्यो?
सर फेरि भन्नु न।
सर सुरुमा के अरे सर, त्यो सर सुरुमा छ नि हाम्रो के y is equal to fx छ नि त्यसलाई हामीले x is equal to fx किन गराएको सर खास?
बुझेँ सर।
यस्तो हो, x is equals to fy बनाउन यहाँ के छ हेर, तिमीले x is equals to fy सोच्ने भन्दा पनि यस्तो कन्डिसनमा जानु पर्यो जसमा गरिसकेपछि तिमीले के गर्नु पर्यो भने यक्समा कन्डिसन लाउन सक्नु पर्यो कि यक्सको भ्यालु एक्जिस्ट गर्नको लागि वाइ के हुनुपर्छ। अब हेर यहाँ क्वाड्रेटिक छ, स्क्वायर छ, यक्स छ, यसलाई सेपरेट आउट गर्न मिल्छ त? X is equals to f, x मात्र निकाल्न त मिल्दैन नि त। त्यसको लागि के गर्नु पर्यो थाहा छ? यसको लागि यहाँ क्वाड्रेटिक इक्वेसन बन्यो। क्वाड्रेटिक इक्वेसन बन्ने बित्तिकै अब हाम्रो कन्डिसन के थियो, यक्स एक्जिस्ट हुनु पर्यो। एक्स एक्जिस्ट हुन के हुनु पर्यो भने त यो जुन क्वाड्रेटिक छ नि यसको discriminant greater than equals to 0 हुनु पर्यो। मैले अगाडि क्लासमा पनि भनेको थिएँ, हिजो क्लासमा मलाई।
त्यतिखेर यो कन्डिसन एक्जिस्ट हुनु पर्यो। यहाँ यक्स एक्जिस्ट गराउनु छ कि यक्स एक्जिस्ट हुन के हुनुपर्छ? B square minus 4 AC should be greater than equals to 0 गर्दै गर्दै जाने, लास्टमा गर्दै गइसकेपछि y belongs to -1/2 देखि 1/2 को रेन्जमा पुग्यो भनेपछि अप्सन बी हाम्रो राइट भयो।
ए सर, बुझ्यो बुझ्यो।
बुझ्यो होइन? ल, अब रेन्जको क्वेसन यस्तै हुने र तिमीले प्र्याक्टिस नगरी जानिँदैन।
ल सर।
अब तिमीहरू यस्तो अब यताउति ट्रिक सिक भन्छौ होइन, त्यो ट्रिकबाट धेरै लामो हुन्छ कि तिमीहरूले अप्सन चेक गर्नुपर्छ। अब यो रेन्ज कसरी निकाल्छौ? क्यालकुलेटरमा यो फङ्सन हाल्छौ, एक्सको भ्यालु पुट गर्दै जान्छौ, वाइ निस्किन्छ, कुनै रेन्जभन्दा बाहिर निस्किन्छ त्यसलाई अप्सन इलिमिनेट गर्ने होला। त्यसरी गर्न सक्छौ होइन, तर त्यसरी टाइम वेस्ट हुन्छ धेरै। यो वाला तरिका जान्ने हो, सक्दो बढी क्वेसन प्र्याक्टिस गरेर जानिहालिन्छ कि रेन्ज खासै गाह्रो छैन।
सर, क्यालकुलेटरबाट चाहिँ कसरी गर्ने?
क्यालकुलेटरबाट झ्याउँछ हेर्न, त्यो सबै अप्सन चेक गर्नुपर्छ। सुरुमा यो फङ्सनलाई हाल्ने हो क्यालकुलेटरमा, त्यसपछि यक्सको केही ऱ्यान्डम भ्यालु हाल्ने हो, त्यहाँबाट वाइ आउँछ। अनि वाइ यदि तिम्रो के हुन्छ भने जस्तै वाइ आउँछ होइन, जस्तै वाइको भ्यालु ल 0 to 1/2 छ, लेट्स चाहिँ वाइको भ्यालु 1 आयो, ल यक्सको केही भ्यालु हाल्दै गएँ, why value 1 आयो, 1 यो रेन्जमा पर्छ पर्दैन भनेपछि यो इन्टरभल त रङ भयो नि त, वाइको भ्यालु 1 आइरहेको छ तर रेन्ज त यो दिइरहेको छ भनेपछि यो इन्टरभल रङ हुन्छ। त्यसै गरी अब वाइको केही समथिङ भ्यालु 1 आयो, यो इन्टरभल पनि जाने भयो। त्यसरी चेक गर्दै जाने हो कि मैले इक्जाम्पल मात्र दिएको, गर्ने चाहिँ त्यसरी हो, त्यो वाला नगर त लामो हुन्छ। सिक्न चाहन्छ भने हजुर हजुर भन भन।
सर हाम्रो के ए सर। सर, हाम्रो के सर डोमेन र रेन्जमा के सर प्रायः चाहिँ इम्पोर्टेन्स डोमेन हुन्छ कि है?
डोमेनै हुन्छ, डोमेनको क्वेसन बढी आइरहेको हुन्छ, रेन्ज पनि अब कहिले काहीँ सोधिरहेको हुन्छ। अब तिमीहरूले क्यालकुलेटरवाला तरिका सिक्न चाहन्छौ भने कुनै कुनै दिन अब ट्याक्क क्लास मिलाएको बेला त्यतिखेर म सिकाइदिन्छु है।
Sir, modulus of y
हजुर हजुर हजुर,
modulus of y square कसरी आयो भन्ने नि।
मोडुलस अफ why square, ए यस्तो हो नि त, वाइ स्क्वायरलाई मोडुलस अफ why square लेख्न मिल्छ नि, मैले हिजो क्लासमा भनेको थिएँ त। एक्स स्क्वायरलाई मोडुलस अफ एक्स स्क्वायर लेख्न मिल्छ कि, बुझ्यौ?
बुझ्यो।
ल यति हो। अब हाम्रो फङ्सन च्याप्टर सक्यो है। तिमीले क्वेसन प्र्याक्टिस गर्ने केही छ भने मलाई नेक्स्ट क्लासमा सोध्ने। अब हामीले अर्को च्याप्टर सुरु गर्छौँ जुन चाहिँ कोअर्डिनेट ज्योमेट्री, अलिकति सजिलो च्याप्टर छ यो, जस्तो धेरै थ्योरिटिकल च्याप्टर छैन, त्यसमा बढी क्वेसन अलिक प्र्याक्टिस गर्नुपर्छ। मैले अर्को च्याप्टर सुरु गरेँ है त। यो च्याप्टर त सजिलो है, कोअर्डिनेट ज्योमेट्री त खासै गाह्रो छैन, अलिक फर्मुलाहरू बढी छन्। स्क्रिन आइरहेको छैन?
छ आइरहेको।
39 आइरहेको
ल ल, त्यो एकछिन माइक अफ गर हो, माइक अफ गर।
पर्सेन्ट होला सर। 50।
ल सुन, फर्स्ट च्याप्टर भनेको हाम्रो कोअर्डिनेट सिस्टम भन्ने च्याप्टर छ, यो तिमीलाई बुकतिर नभेट्न पनि सक्छौ। यो भनेको चाहिँ अलिकति फर्मुला रिभिजनको लागि होइन, बेसिक कुराहरू हामीले पढ्छौँ। प्लस अनि यसको क्वेसन चाहिँ तिमीले कुनै कुनै बुकमा स्ट्रेट लाइनभित्र पनि भेट्छौ है, कोअर्डिनेट सिस्टम भन्ने च्याप्टरको क्वेसन्सहरू चाहिँ स्ट्रेट लाइनभित्र पनि पाउँछ। ल सुरु गरौँ कोअर्डिनेट सिस्टमलाई। यो त बेसिक कुरो भइहाल्यो। सो फर्स्टमा कोअर्डिनेट सिस्टम भनेको के हो? So it the system to represent the position of a point in space using one or more numbers. भन्नुको मतलब जस्तै कुनै एउटा पोइन्ट, कुनै एउटा ल अब्जेक्ट यहाँ छ, ल कुनै ओ भन्ने अब्जेक्ट यहाँ छ। अब मैले के भन्नु पर्यो भन्दाखेरि यो ओ भन्ने अब्जेक्ट यहाँ छ भनेर कसरी मैले लोकेट गर्न सक्छु भनेर हो, त्यो लोकेट गर्ने तरिकालाई चाहिँ कोअर्डिनेट सिस्टम भन्छ। सो अब त्यसको लागि युनिफर्मिटी मेन्टेन गर्नु पर्यो। जस्तै कुनै एउटा ए भन्ने पर्सन यहाँ बसेको छ होइन, अब ओ भन्ने अब्जेक्ट let's चाहिँ ए भन्ने पर्सनले के भन्ला, यहाँदेखि लेट्स चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 छ भने चाहिँ कुनै ए भन्ने पर्सनले भन्ला एदेखि यो जुन अब्जेक्ट छ नि सम्मको डिस्टेन्स 4 भन्ला। अब बी भन्ने पर्सन यहाँ बस्ला, जस्तै यो भनेको हाम्रो राइट साइडतिर छ, भनेपछि कुनै ए भन्ने पर्सनले राइट ह्यान्ड साइडतिर 4 छ भनेर ओ भन्ने अब्जेक्टलाई लोकेट गर्ला। अब बी भन्ने पर्सनले के भन्न सक्छ, बी भन्ने पर्सनले चाहिँ 3 युनिट्स अप भनेको 3 डिस्टेन्स अपतिर भन्ला। भनेपछि कुनै अब यहाँ सी भन्ने पर्सन बस्ला, सी भन्ने पर्सनले भन्ला 1 डिस्टेन्स डायगोनल भन्ला। भनेपछि युनिफर्मिटी मेन्टेन भएको छैन नि त। भनिसकेपछि यो युनिफर्मिटी मेन्टेन गर्नका लागि एउटा हामीले कोअर्डिनेट सिस्टम्सहरू ठ्याक्क डिफाइन गर्नुपर्छ कि। भनेको मतलब ओ भन्ने पोजिसन कहाँ छ, ओ भन्ने अब्जेक्ट कहाँ छ, ट्याक्क त्यसको पोजिसनलाई लोकेट गर्ने चाहिँ हामीले कोअर्डिनेट सिस्टम हो। बुझ्यो होइन? यो बेसिक कुरो हो। अब हामी नेक्स्टमा जाउँ है त। सो अब हामीले बेसिकली यहाँ पढ्ने भनेको दुईवटा कोअर्डिनेट सिस्टम हो। एउटा कार्टेसियन कोअर्डिनेट सिस्टम जुन अब तिमीहरूले धेरै फ्यामिलियर भइसकेको छ, कार्टेसियन पोलार पनि अलिअलि युज गर्यो होला, फिजिक्सतिर थोरै थोरै आउँछ, भेक्टरतिर। सो कार्टेसियन र पोलार कोअर्डिनेट सिस्टम है। ल अब फर्स्टमा छ Cartesian coordinate system. So in this coordinate system, the position of a point is an ordered pair of distances made out from the reference point, namely origin, along with the two perpendicular axes भनेको छ हैन। अब हेर, मैले अघि त्यही भनेको थिएँ नि, ठ्याक्क पर्सन अनुसार त्यो पोइन्टको पोजिसन अथवा त्यो अब्जेक्टको पोजिसन चेन्ज भइरहेको थियो हो। त्यो कुरालाई फिक्स गर्नका लागि चाहिँ एउटा रिफरेन्स पोइन्ट हामीले मार्क गर्छौँ। जहिले पनि रिफरेन्स पोइन्ट के हुन्छ, ओरिजिन भन्छ, त्यसको नोटेसन हो। अनि रिफरेन्स पोइन्ट मार्क गर्ने अब दुईटा एक्सिस हुन्छ हाम्रो यसको लागि। अहिले हामीले पढेको भनेको टु डाइमेन्सनल कोअर्डिनेट सिस्टम है। सो त्यसको लागि दुईटा एक्सिस हुन्छ, एउटा एक्स एक्सिस भयो, सो भनेको यतातिर यक्स पोजिटिभ हुन्छ, यो साइडतिर डाइरेक्सन रेसियोहरू त कहाँ पछि आउँछन्, धेरै पछाडि हो, त्यो त 3D मा हो, कोअर्डिनेट्स इन स्पेसमा डाइरेक्सन रेसियो अहिले आउँदैन। यक्स यक्स ड्यास अनि why why dash है, दुईटा पर्पेन्डिकुलर लाइन हुन्छ नि, एक्स एक्सिस र why axis, यो थाहा नै होला होइन। अब कुनै पनि पोइन्टलाई मैले लोकेट गर्नु पर्यो भने लेट्स यो पोइन्ट पी भन्ने यहाँ छ भने यो पोइन्ट पीसम्म पुग्नका लागि के गर्नु पर्यो, जहिले पनि एउटा यक्स एक्सिसको अलङमा मुभ हुनु पर्यो, अर्को वाइ एक्सिसको अलङमा मुभ हुनु पर्यो। भन्नुको मतलब जस्तै म यक्स एक्सिसमा 5 मुभ गरेँ अनि वाइ एक्सिसमा म let's say 4 move गरेँ भनेपछि अब हेर यो पोइन्टको पोजिसन फिक्स भइसक्यो। यो पोइन्टको पोजिसन जहिले पनि यक्स एक्सिसमा कति मुभ गर्यो, 5 मुभ गर्यो, कमा why एक्सिसमा कति गर्यो, 4 मुभ गर्यो भनेपछि यो पोइन्टको पोजिसन 5, 4। अब हेर हामीले कुनै एउटा रिफरेन्स पोइन्ट मार्क गरिसकेपछि जति पनि डिस्टेन्सहरू मेजर गरिन्छ नि, डिस्टेन्सहरू यही ओरिजिनको रेस्पेक्टमा मेजर गरिन्छ कि। भन्नुको मतलब यो ओरिजिनलाई चाहिँ 0, 0 नै भन्छ। भनिसकेपछि अब हामीले यहाँदेखि यहाँसम्म 5, यहाँदेखि यहाँसम्म 4 भनेपछि सबै डिस्टेन्सहरू with respect to origin measure गर्नु पर्यो। यो रिफरेन्स पोइन्ट नभएको भए कोही यहाँ बसेर मेजर गर्ला, कसैले यहाँ बसेर मेजर गर्ला, कसैले यहाँ बसेर मेजर गर्ला। त्यसले गर्दाखेरि पर्सन वाइज हाम्रो त्यो पोजिसन कोअर्डिनेट ज्योमेट्री है, त्यो पोइन्ट पीको पोजिसन चेन्ज हुँदै जान्छ। तर एउटा ओरिजिन मार्क गरिसकेपछि ट्याक्क कहाँबाट डिस्टेन्स मेजर गर्ने हामीले ठ्याक्क फिक्स गऱ्यौँ ओरिजिनबाट, भनेपछि 5 यता 4 यता भइसकेपछि यो पोइन्ट पीको पोजिसन भनेको 5, 4 भयो क्या। ल यहाँसम्म बुझ्यौ? यो सिम्पल है, यो थाहा भएकै कुरो हो तिमीहरूलाई। ल यहाँसम्म भयो होला, अब अगाडि बढौँ है त। ल यहाँसम्म साह्रो कि नै भन त ल च्याटमा। ल यहाँसम्म भयो?
एकछिन।
ल यो त थ्योरी हो, खासै सार्न पनि पर्दैन।
सर एकैछिन माथि
स्लाइडमा हालिदिनु नि सर, स्लाइड।
स्लाइडमा आउँछ कि यो लेख्न पर्दैन कि, स्क्रिनसट गरेँ कि। ल यो पछि स्क्रिनसट गरेर गरे भइहाल्यो। ल अब कार्टेसियन कोअर्डिनेट सिस्टम छ है त। अब यसमा हामीले पढ्नुपर्ने दुईवटा टर्म थाहा हुनु पर्यो। जस्तै दुईवटा टर्म के हो भन्दाखेरि तिमीलाई एब्सिसा भनेको थाहा छ? एब्सिसा भनेको र ल भन त मलाई एब्सिसा एक्स एक्सिस भनेको
इन्टरसेप्ट, एब्सिसा एक्स इन्टरसेप्ट।
Y एक्सिसबाट
अर्डिनेट भनेको वाइतिर, एब्सिसा भनेको एक्स एक्सिसतिर।
ल सुन, एब्सिसा भनेको पहिलो कुरो भनेको यो distance of P from X axis, sorry Y axis, distance of P from Y axis भनेको मतलब कुनै एउटा पोइन्ट पी को एब्सिसा भन्नुको मतलब, अथवा यो भनेको एक्स कोअर्डिनेट पनि हो है त। अब म बुझाउँछु एब्सिसा भनेको के हो। कुनै पनि पोइन्ट पी जुन छ नि, यो पोइन्ट पी को डिस्टेन्स यो एक्स एक्सिस हो, यो why axis होइन। कुनै पनि पोइन्ट पी को डिस्टेन्स फ्रम जुन why axis measure गरिरहेको छौँ नि, त्यसलाई भन्छ एब्सिसा। किनभने यो पोइन्ट पीसम्म पुग्नको लागि एक्स एक्सिसमा कति मुभ गर्यो, एक्स, why एक्सिसमा why move गर्यो भनेपछि एक्स why एक्सिसदेखिको डिस्टेन्सलाई एब्सिसा भन्छ, अथवा कुनै पनि पोइन्ट पी को एक्स कोअर्डिनेटलाई नै एब्सिसा भन्छ। त्यसै गरी ओर्डिनेट भनेको के भन त ल?
Y intercept.
एक्सदेखिको
Distance of P
Y coordinate
distance of P from X axis, यसलाई नै के भन्न मिल्यो, why coordinate नै भन्न मिल्यो। भनेपछि कुनै पनि पोइन्ट पी को डिस्टेन्स एक्स एक्सिसबाट मेजर गर्यो भने जुन त्यो डिस्टेन्स छ नि, त्यो डिस्टेन्सलाई नै हामीले ओर्डिनेट भन्छ। भन्नुको मतलब जस्तै यो पोइन्ट पी को डिस्टेन्स फ्रम एक्स एक्सिस कति छ, वाइ छ भनिसकेपछि यो वाइ भनेको हाम्रो ओर्डिनेट भयो, यो एक्स भनेको एब्सिसा भयो, एब्सिसा भयो, र यो वाइ भनेको के भयो, ओर्डिनेट भयो। अथवा सिम्पली कुनै पोइन्ट पी दिएको छ यक्स कमा why भने यक्स एब्सिसा हो, why ordinate हो, यति जाने पुगिहाल्यो।
सर
ठिक छ होइन? हजुर
सर, why coordinate हो कि अर्डिनेट हो?
Why coordinate, why coordinate वाला भ्यालुलाई चाहिँ ओर्डिनेट भन्छ कि। जस्तै तिमीले पी 4, 6 दिएको छ भने यो पोइन्ट पी को एब्सिसा भनेको 4 हो, यसको ओर्डिनेट भनेको 6 हो।
अनि फेरि कोअर्डिनेट लेख्नु भएको छ त।
अनि यो 6 भनेको why coordinate होइन त? ओर्डिनेट
कोअर्डिनेट भनेको त्यो एक्स कोअर्डिनेट why coordinate
हो। एक्स कोअर्डिनेटलाई एब्सिसा भन्छ, why कोअर्डिनेटलाई ओर्डिनेट भन्ने नाम दिएको हो कि के होइन?
ए
ल यहाँसम्म सार्यौ? ल यहाँसम्म भयो। ल अगाडि बढ्यो है त यो स्क्रिनसट लिनु। ल अब फोर क्वाड्रेन्ट्स अफ कार्टेसियन, अब यो चारवटा क्वाड्रेन्ट हुन्छ, यो थाहा नै होला होइन। सो यहाँ यक्स हुने भयो होइन, यता एक्स प्राइम, एक्स प्राइम भनेको नेगेटिभ एक्स एक्सिस भन्छ है, यतातिर नेगेटिभ भ्यालु हुन्छ। त्यसै गरी यो why prime why भयो अनि यो why prime. अब मलाई भन त फर्स्ट क्वाड्रेन्टमा यक्सको भ्यालु पोजिटिभ नेगेटिभ के के हुन्छ भन त? फर्स्ट क्वाड्रेन्टमा के हुन्छ?
All positive, x र y coordinate positive हुन्छ।
x पनि पोजिटिभ, वाई पनि पोजिटिभ होइन? अनि सेकेन्ड क्वाड्रेन्टमा
Both positive.
second क्वाड्रेन्टमा हाम्रो x positive y negative, ए होइन,
X negative, Y
Minus plus.
X negative y positive.
कसरी हेर्ने र? तिमी कतातिर छौ?
Minus minus.
X बार एक्स प्राइमतिर छौ भने चाहिँ यो नेगेटिभ एक्स भनेपछि नेगेटिभ एक्स भयो। अनि माथि कता छौ? वाइतिर छौ, वाइ भनेको पोजिटिभ why plus भयो। अब थर्डमा?
Minus minus.
दुइटै नेगेटिभ हो।
नेगेटिभ नेगेटिभ। अब फोर्थमा?
Plus minus.
Positive negative.
Plus minus. ल मलाई भन त, जस्तै मैले 4, -5 भन्ने पोइन्ट दिएँ, चार पाँचवटा पोइन्ट लेख्छु अनि मलाई भन्ने 3, 3 लिएँ, -2, -1 लिएँ, -2, 1 लिएँ, अनि त्यसपछि -2, 4 लिएँ भने मलाई भन त यो यिनीहरू कुन कुन क्वाड्रेन्टमा पर्छन्?
Fourth quadrant.
4 1 3
First quadrant,
4, 1, 3, 2,
2 1।
3 अनि फेरि त्यसपछि
first.
फर्स्ट,
2, त्यसपछि फेरि
third,
3
third,
2
त्यसपछि आउँछ सेकेन्ड,
सेकेन्ड।
Second, first.
second
First.
First.
अनि त्यसपछि फर्स्ट।
अनि फर्स्ट। बेसी गयो जान्छ क्या। ल अगाडि बढौँ है त। ल भयो यहाँसम्म?
ओके भयो।
ल अब पोलर कोअर्डिनेट सिस्टमतिर है त। सो अघिसम्म के थियो भन्दा त कार्टेसियनमा हाम्रो कुनै पनि पोइन्टलाई मेजर गर्नको लागि एक्स एक्सिस र why axis दुईटाबाट मेजर गरिरहेको थियौँ होइन। भनिसकेपछि अब पोलर कोअर्डिनेटको लागि जस्तै कुनै कुनै एउटा पोइन्ट पी यहाँ छ, यहाँ एक्स छ, यहाँ एक्स बार छ, यहाँ वाइ छ, यहाँ वाइ बार छ होइन। सो कुनै पनि पोइन्ट पीलाई मेजर गर्नको लागि के गर्नु पर्यो? अघिसम्म के थियो, यक्स र वाइ एक्सिसबाट तिमीले नापिरहेको थियौ होइन। अब यसको लागि चाहिँ दुईटा प्यारामिटर हुन्छ कि, एउटा आर हुन्छ, एउटा थिटा हुन्छ।
Yes sir.
अब आर भनेको चाहिँ त्यो पोइन्ट पीको distance from origin, distance from origin. So R भनेको डिस्टेन्स फ्रम ओरिजिन नाप्नु पर्यो भनेपछि त्यो जुन पोइन्ट पी छ नि, आर भनेको पोइन्ट पीको distance from origin. So origin यहाँ छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर भयो। पहिलो प्यारामिटर यो भयो, ठिक छ। अनि त्यसपछि दोस्रो प्यारामिटर भनेको थिटा। अब यो थिटा चाहिँ अलिकति जान्नु पर्यो है, थिटा निकाल्न चाहिँ तिमीहरूले बिगार्छौ अलिकति। सो थिटा भनेको angle made by the point
Amplitude argument.
with positive x axis. ल पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल भनेको थिटा। पोजिटिभ एक्स एक्सिस भनेको यताको एक्सिस भनेपछि यसले बनाएको जुन एङ्गल छ नि यो थिटा, यो थिटा भयो कि। अब थिटा तिमीहरूलाई थाहा होला, जस्तै थिटालाई क्लकवाइज डाइरेक्सनमा नाप्यो भने पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन त ल?
नेगेटिभ।
क्लकवाइज र नेगेटिभ, क्लकवाइज र एन्टी क्लकवाइज त थाहा नि।
नेगेटिभ हुन्छ।
क्लकवाइजमा पोजिटिभ हुँदैन र?
नेगेटिभ।
क्लकवाइजमा नेगेटिभ हुन्छ, एन्टी क्लकवाइजमा पोजिटिभ हुन्छ। अब क्लकवाइज भनेको त थाहा होला, यो डाइरेक्सन नाप्यो, यो डाइरेक्सन भनेको एन्टी क्लकवाइज हुन्छ है, र यो डाइरेक्सन भनेको क्लकवाइज हुन्छ, ठिक छ।
घडी।
भनिसकेपछि अब हेर, यो थिटा अहिले क्लकवाइज छ कि एन्टी क्लकवाइज छ?
Anti clockwise.
Anti clockwise छ।
Anti-clockwise, sir.
भनेपछि यो थिटाको भ्यालु पोजिटिभ आउँछ है। भनेपछि बुझ्यो होइन, पोलारमा के हुने रहेछ, कुनै पनि पोइन्ट पीलाई नाप्नको लागि एउटा ओरिजिनदेखिको डिस्टेन्स चाहियो, भनेपछि एउटा आर चाहियो। अनि अर्को भनेको त्यो पोइन्ट पीको angle with the positive x axis, positive x एक्सिससँग बनाएको एङ्गल चाहियो, त्यो भनेको थिटा, ठिक छ होइन। दुईटा Parameter हुन्छ आर र थिटा।
Yes sir.
अहिले म निकाल्न त सिकाइहाल्छु, इक्जाम्पलहरू आइहाल्छ। ल यहाँसम्म साह्रो छ, अनि त्यसपछि एक दुईवटा इक्जाम्पल हेरौँ।
इजी।
ल अगाडि बढाएँ त म। ल सो अब एक दुईवटा इक्जाम्पल हेरौँ। ल जस्तै तिमीलाई कसैले एउटा कुनै पोइन्ट दियो पी 2, 30 डिग्री भन्ने पोइन्ट दियो भने अब योबाट के बुझ्छौ भन त? कुनै पोइन्ट पी यहाँ छ अहिलेको लागि, अब कुन क्वाड्रेन्टमा पर्छ के क्वाड्रेन्टमा पर्छ भन्दिनँ, जस्ट के बुझ्नु पर्यो भने point P 2,
Axis of
ओरिजिनदेखि त्यतिसम्मको डिस्टेन्स 2 छ।
ओरिजिनदेखि 2 डिस्टेन्स छ र यो जुन 30 डिग्री छ नि, 30 डिग्री भनेको यो पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल र यो भनेको क्लकवाइज एङ्गल हो, positive sorry anti clockwise angle हो, पोजिटिभ 30 Degree हो नि त।
Anti clockwise.
भनेपछि Anti clockwise डिरेक्सनमा कति एङ्गल छ?
anti-clockwise.
30 डिग्री छ। अब हेर है त, अब यहाँ के एक दुईवटा कुरा के थाहा हुनु पर्यो भने जस्तै पिआर कमा थिटामा जुन यो थिटाको रेन्ज हुन्छ नि जेनरली है, हामीले थिटाको जेनरली रेन्ज भनेको एकछिन है त, त्यो थिटालाई हामीले कहाँदेखि कहाँसम्म राख्छौँ भन्दाखेरि माइनस पाईदेखि पाईसम्म राख्छौँ। यो जेनरली थिटाको रेन्ज यो हुन्छ लिँदाखेरि है। अब बुकतिर जे पनि दिएको हुन्छ, तर जेनरली हामीले लिँदाखेरि थिटाको भ्यालु माइनस पाईदेखि पाईसम्म लिन्छौँ। किनभने अब हेर है त, यही पोइन्ट पीको एङ्गल त मैले यसरी पछाडिबाट पनि लिन मिल्यो नि, हेर त पोजिटिभ एक्स एक्सिससँग त एङ्गल मैले पछाडिबाट यसरी घुमाएर नि लिन मिल्यो कि नै भन त, हो नि? यतिखेर यो ठिटा, यो एङ्गल कति आउँछ भने त ठिटा ड्यास मैले पछाडिबाट घुमाएर नि लिन मिल्यो एङ्गल पीसँग। अहिले मैले
Minus pi आउँछ।
300।
एङ्गल त 330 डिग्री आउँछ, तर यो एङ्गल अहिले क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भनेर?
Clockwise negative.
-330 degree. तर जेनरली हामीले यसरी नोटेसन गर्दाखेरि चाहिँ जेनरली एङ्गल माइनस पाईदेखि पाईको बिचमा है, यसमा पर्ने गरी लिन्छौँ। सो माइनस पाईदेखि पाईको बिचमा पर्ने एङ्गल भनेको 30 डिग्री हो, त्यही भएर हामीले 30 डिग्रीवाला एङ्गल लिन्छौँ कि, बुझ्यौ? ल अब मलाई कसैले भन त पी 4, 120 डिग्री भन्ने छ भने अब मलाई भन त यो जुन पोइन्ट छ नि, यो पोइन्ट कुन क्वाड्रेन्टमा पर्छ भन त?
Second.
Second quadrant.
Second quadrant.
Second क्वाड्रेन्टमा।
र सर 4 चाहिँ पोजिटिभ हुन्छ र?
4 भनेको यो भन्यो, 4 त जहिले पोजिटिभ हुन्छ नि, 4 भनेको डिस्टेन्स हो, 4 भनेको डिस्टेन्स, 4 भनेको आर हो, डिस्टेन्स जहिले पोजिटिभ हुनु पर्यो, डिस्टेन्स जहिले पोजिटिभ हुनु, डिस्टेन्स कोअर्डिनेट होइन नि, आर कमा ठिटा, यत्रो बेर मैले के भनिरहेको छु।
आर हो, आर डिस्टेन्स हो, डिस्टेन्स हो। मलाई कोअर्डिनेट जस्तो लाग्यो।
ल हेर 120 डिग्री भनेपछि हेर यो टोटल एङ्गल 90 डिग्री भनेपछि 120 डिग्री पक्कै पनि सेकेन्ड क्वाड्रेन्टमा पर्नु पर्यो, सेकेन्ड क्वाड्रेन्टमा यता पर्ला। यो पोइन्ट पी भनेको के हुन्छ 4, 120 डिग्री भनिसकेपछि यो जुन टोटल एङ्गल छ नि, यो टोटल एङ्गल 120 डिग्री हुने भयो कि, बुझ्यो? यो 90 भनेपछि यो बिचको 30 डिग्री एङ्गल आउँछ। अब मलाई कसैले भन
सर यसरी पनि लेख्छ र P 4, 120 भनेर 120 degree.
120, अहिले क्वेसन देख्छु हेर न भर्खर। मलाई पहिला यो भन त, जस्तै 4, -30 डिग्री भन्यो ल, अब मलाई भन त यो कुन क्वाड्रेन्टमा पर्छ?
Fourth quadrant.
Fourth quadrant.
Fourth है,
Fourth
fourth. किन भन त सुरुमा हेर्नु पर्यो कति छ, 4 डिस्टेन्स छ, नेगेटिभ 30 डिग्री भनिसकेपछि त एङ्गल मुनितिर आउने भएर त क्लकवाइज एङ्गल हुनु पऱ्यो नि त, भनेपछि 30 डिग्री यहाँ आउँछ, अनि डिस्टेन्स भनेको त 4 छ भनेपछि यो पी 4, -30 डिग्री।
नेगेटिभतिरबाट हेर्ने।
ल बुझ्यो होला होइन अब त?
सर सुन्नु न Sir, हाम्रो के अरे सर, हाम्रो सर कहिले सर एङ्गल सर नेगेटिभमा आउँछ र?
Yes sir.
आउँछ नि, नेगेटिभ पोजिटिभ जेमा नि आउँछ, त्यही त क्वेसन घुम्ने हो त। पोजिटिभ भयो भने एङ्गल एन्टी क्लकवाइजतिर हुन्छ बुझ्नु पर्यो, नेगेटिभ एङ्गल छ भने क्लकवाइजतिर हुन्छ बुझ्नु पर्यो, यति हो कुरो। अब अगाडि बढौँ है त म। ल अब relation between Cartesian and polar coordinate system छ होइन, यो त सिम्पल छ। रिलेसन हाम्रो कार्टेसियनमा के हुन्थ्यो भन?
X Y.
कार्टेसियनमा हुन्थ्यो पिएक्सवाई।
यो यसमा हुन्छ पिएक्स कमा वाई
अब पोलारमा के हुन्छ भन त?
R theta.
Polar are theta.
P R theta.
Cos र साइन ए are theta हो।
ल सुन, अब तिमीलाई के गर्नु छ भने नि, तिमीलाई कसैले पोलार कोअर्डिनेट दिएको छ, पोलार दिएको छ भने त्यसलाई कार्टेसियनमा कन्भर्ट गर्न सक्नु पर्यो तिमीले, बुझ्यौ? पोलार दिएको छ भने कार्टेसियनमा कन्भर्ट गर्न सक्नु पर्यो भने चाहिँ conversion from polar to Cartesian simple formula छ है, conversion from polar to Cartesian. तिमीलाई कसैले आर कमा ठिटा दियो भने तिमीले यक्स कमा वाइमा कन्भर्ट गर्न सक्नु पर्यो। अब यसको लागि फर्मुला लेख है। अब हेर यो वाला चिज क्यालकुलेटरबाट नि हुन्छ, अहिले म सिकाउँछु, पहिला फर्मुला चाहिँ लेखिराख। अब यो त तिमीले उतातिर फिजिक्सतिर नि आयो होला, पोलार टु कार्टेसियनमा यक्स भनेको जहिले पनि के हुन्छ भने त आर कस ठिटा, थाहा नि?
Yes sir.
Y भनेको are sine theta.
R sine theta.
यो फिगरमा के हेर्छु, यो ठिटा भयो भने यसरी यहाँ बनायो भने यो के हुन्छ भन त, यो भनेको x हो नि, X भनेको आर कस ठिटा हुन्छ, यो यक्स हो नि त यो पीको लागि।
Sine theta H.
त्यसै गरी यो भनेको वाइ हो, यो वाइ भनेको के हुन्छ are sine theta हुन्छ। भनेपछि एङ्गल भएको साइडतिर कस ठिटा आउँछ भनेको यो डिस्टेन्स are भयो, एङ्गल भएकोतिर कस ठिटा आउँछ, एङ्गल नभएकोतिर साइन ठिटा आउँछ। यो भेक्टरमा नि पढ्यो होला फिजिक्समा। भनेपछि यही हो दुईटा फर्मुला याद गर। अब यसमा चाहिँ जहिले के ख्याल गर्नु पर्यो भने यो जुन ठिटा छ नि, theta is angle made with positive x axis, यो चाहिँ बिगार्छ फेरि तिमीहरूले, जुन पाइ त एङ्गल लिने होइन है। Theta is the angle with positive x axis, positive x एक्सिससँग जुन एङ्गल बन्छ नि त्यो भनेको चाहिँ ठिटा हो कि, बुझ्यौ? ल अब लगभग यति भयो होला, अब क्वेसन गरौँ है त।
सर एकछिन है।
ल भयो
सर।
हजुर।
सर, पिआर ठिटा लेख्नु भएको छ नि पोलारमा। सर, त्यसमा PR cos theta comma R sine theta लेख्दा हुन्छ?
मिल्छ मिल्छ, त्यो भयो भने चाहिँ कार्टेसियनमा जान्छ कि। खासमा पिएक्सवाई हो नि त, अनि यक्सको भ्यालु are cos theta भनेपछि R cos theta comma R sine theta, यो फेरि कार्टेसियनमा गयो नि त, यो कार्टेसियनमा गयो कि। यो चाहिँ पोलारमा, पोलारको टर्ममा जहिले पनि सुरुमा एउटा भ्यालु हुनु पऱ्यो नि, सेकेन्डमा एङ्गल हुनु पऱ्यो, first value distance, second value angle के। ल यहाँसम्म सार्यो
साह्रै छैन सर।
सर।
हजुर।
स्क्रिनसट लियो, स्क्रिनसट लियो।
आर भनेको यक्स हो।
आर भनेको यक्स होइन, आर भनेको यत्रो बुझाउँदैछु त, आर र थिटा अर्कै हो। तिमीलाई यसलाई यक्स र वाइमा लानका लागि फर्मुला भनेको r cos theta r sine theta हो कि। आर भनेको ओरिजिनदेखिको डिस्टेन्स हो, ओरिजिनदेखि त्यो पोइन्ट पीसम्मको डिस्टेन्स भनेको आर हो।
आर भनेको डिस्प्लेसमेन्ट।
Are भनेको हाइपोटेनस भन्न नि मिल्छ सर।
अँ ल, हाइपोटेनस नै भन, तर त्यो भनेको ओरिजिनदेखिको डिस्टेन्स हो, त्यो हाइपोटेनस याद गर्ने होइन। कुनै पनि पोइन्ट पी दियो भने त्यसको ओरिजिनदेखिको डिस्टेन्स भनेको उयो हो कि के भन्छ आर हो।
Shortest distance.
ल, सर्टेस्ट डिस्टेन्स जे बुझ त्यही हो। ल अगाडि बढौँ। ल अब क्वेसन गरौँ है त। ल the Cartesian coordinate question चाहिँ यसरी आउँछ, तर यति सजिलो क्वेसन त एकदमै सोध्दैन। The Cartesian coordinate of 2, pi by 3 is भनेको छ। अब यो सिम्पल है, यक्स र वाइ निकाल भने हो कार्टेसियन कोअर्डिनेट भनेपछि यक्स भनेको के हुन्छ, यो आर यो थिटा भनेपछि 2 cos pi by 3 होइन, 2 cos theta हो नि त। यो त अघिकै formula, y is equals to 2 sin pi by 3। अब हेर 2 into cos pi by 3 भनेको कति भयो, cos 60 degree भनेपछि 1 बाई 2 भनेपछि 1 भयो। 2 into sin pi by 3 भनेको कति हुन्छ, √3 बाई 2, 2 र 2 क्यान्सल भयो, √3। भनेपछि जुन हाम्रो P 2, pi by 3 थियो नि, यो पोलारमा थियो, यसको इक्विभ्यालेन्ट कार्टेसियन कति हुन्छ भन त, 1, √3। भनेपछि यो हाम्रो पोलारमा हो र यो हाम्रो के हो, कार्टेसियनमा हो। बुझ्यो कुरो? ल सी भनेपछि अप्सन सी राइट एन्सर। केही गरेको छैन है, सिधै सिधै फर्मुला लगाएको, r cos theta r sine theta गरेर फर्मुला लगाएको। यक्स भनेको आर कस थिटा, यो आर यो थिटा भनेपछि आर कस थिटा, why भने आर साइन थिटा सक्यो। अब यसको फिगर बनायो भने कस्तो हुन्छ ल भन त, x y pi by 3 भनेको 60 डिग्री फर्स्ट क्वाड्रेन्टमै पर्ने भयो, फर्स्ट क्वाड्रेन्टमा भनेपछि यो जुन पी छ नि यसको डिस्टेन्स फ्रम ओरिजिन 2 हुन्छ, अनि यसको एङ्गल जुन हुन्छ नि एङ्गल कति हुने भयो त पाई बाई 3 प्लस एङ्गल छ नि त, भनेपछि एन्टी क्लकवाइजतिर जानु पऱ्यो। ल सारी यहाँसम्म। ल अब यसलाई क्यालकुलेटरबाट कसरी गर्ने ल क्यालकुलेटर झिक त सबैले, यो क्यालकुलेटरबाट सिधै हुन्छ, खासमा यो कम्प्लेक्स नम्बरतिरबाट गरिन्छ क्यालकुलेटरमा। ल क्यालकुलेटर आइरहेछ?
Yes sir.
ल त्यसको लागि के गर्नु पर्यो भने मोडमा थिच होइन, यहाँ कम्प्लेक्स देखिरहेछौ नि, कति नम्बरमा हो, 2 नम्बरमा देखिरहेछौ कम्प्लेक्स,
ल्याइरहेको छु sir.
Yes sir.
CMPLX लेख्छ, 2 थिच। यसले गर्दा के भयो, कम्प्लेक्स मोडमा गयो, ठिक छ। अब के गर्ने भने नि तिम्रो यो जुन 2, पाई बाई 3 छ नि यसलाई टाइप गर्नु पर्यो। सुरुमा 2 लेख, यो भनेको खासमा के हो, 2 हो अनि एङ्गल पाई बाई 3 हो नि त, भनेपछि तिमीले अब यही फर्ममा लेख्नु पर्यो, ठिक छ। क्यालकुलेटर आइरहेछ होला। ल 2 अनि त्यसपछि सिफ्ट थिच, अनि तिमीले यहाँ देखिरहेछ नि यो माइनस जस्तो साइन भएको भन्दा माथि एङ्गल जस्तो छ नि, माइनस साइन जस्तो छ नि, हेऱ्यौ ठिक छ होइन, त्यहाँ थिच,
Yes sir.
Yes sir.
एङ्गलको सिम्बल आयो नि।
Yes sir.
अब त्यसमा पाई बाई 3 टाइप गर, ब्राकेट दिने है, ब्राकेटले फेरि बिगार्छ, भनेपछि पाई डिभाइडेड बाई 3, ठिक छ। 2 एङ्गल पाई बाई 3 है, 2 भनेको डिस्टेन्स भयो, पाई बाई 3 भनेको हाम्रो एङ्गल भयो। अब इक्वल्स टु थिच्देऊ, कति आयो, 1 प्लस √3 आयो।
Yes sir. 1 point.
भनेपछि यो सुरुको भ्यालु भनेको एक्स कोअर्डिनेट हो, सेकेन्डको भ्यालु भनेको y coordinate, 1, √3 आयो कि नै, मिल्यो नि, सक्यो। Option B C is the right answer. बुझ्यो गर्नलाई क्यालकुलेटरबाट कसरी रहेछ?
Yes sir.
अब नेक्स्ट क्वेसनमा पनि म सिकाइदिइहाल्छु। ल म अगाडि नेक्स्ट क्वेसनमा बढेँ है त। ल the Cartesian coordinate of 2, -1
पछाडि गरिदिनु अलिकति।
अहिलेसम्म सारे छैन हौ, अलि छिटो सार हौ होइन। नेक्स्ट क्वेसनमा म भन्छु क्यालकुलेटरको स्क्रिनसट लियो कि त्यो सारेर राख्न पर्दैन।
एङ्गल कहाँ हुन्छ रे सर?
अब म नेक्स्ट क्वेसनमा भन्दैछु। ल सुन, यो नेक्स्ट क्वेसनमा है त म फेरि क्यालकुलेटरमा गर्छु। स्टेपबाट त त्यही अघिको फर्मुला लाउन सकिहाल्छु, क्यालकुलेटरबाट कसरी गर्ने। अब हेर फेरि गरेँ है त, यहाँ कति छ 2, -120 छ नि, भनेपछि 2 थिच्ने। एङ्गल भनेको यो जुन तिम्रो माइनस छ नि, माइनस साइन छ नि, हेर त त्यो क्यालको मुनि फ्र्याक्सन, फ्र्याक्सनको मुनि माइनस छ नि, त्यहाँ थिच। ल सिफ्ट थिच अनि त्यहाँ थिच, बुझ्यो? एङ्गल आयो नि, सबको आएको हो एङ्गल।
Yes sir.
अब त्यसपछि अब यहाँ कति छ -120 डिग्री छ। अब हेर यसलाई अब -120 डिग्री भनेको कि त यसलाई रेडियनमा कन्भर्ट गर, यसलाई रेडियनमा कन्भर्ट गर्दाखेरि -120 डिग्री भनेको कति हुन्छ भन त। ल
Minus 2 pi by 3.
-2 pi by 3, -120 हाल्यो भने त फेरि डिग्रीमा लानुपर्छ है, त्यो चाहिँ ख्याल गर्ने। ल यो भनेको -2 पाई बाई 3 हो नि, भनेपछि -2 into shift pi divided by 3, यहाँसम्म आयो होला है। ल यहाँसम्म सबैले टाइप गर्नु पर्यो। 2 angle minus 2 pi by 3। अब इक्वल्स टु थिच्देऊ। इक्वल्स टूमा के आयो? -1 -√3 दुइटै भ्यालु आयो नि, दुइटै माइनस आइरहेछ। X coordinate -1, y coordinate -√3 भनिसकेपछि यो जुन P 2, -120 degree छ नि, यो भनेको कति आउने हो त? P -1, -√3, which is option D.
sir मेरो त डेसिमलमा दिइरहेको छ।
मेरो डेसिमलमा दिइरहेको।
त्यो रेडियनमा लग न।
रेडियनमा लग। ए अँ, तिमीले यहाँ रेडियनमा लानु पर्यो है। रेडियनमा लग्यो भने त बिग्रिन्छ कुरो। रेडियनमा लान सिफ्ट थिच, मोड थिच। यहाँ फोरमा रेडियन लेखेको छ नि, फोर थिच। जहिले है ट्रिगोनोमेट्री इन्भल्भ हुने बित्तिकै, किनभने यो त खासमा एङ्गलहरूको कुरो हो नि त, एङ्गल आउने बित्तिकै के अरे रेडियनमा लानुपर्छ है, किनभने बिगार्छ। ल अब मलाई भन्नु त यसको फिगर कस्तो हुन्छ, यो कुन क्वाड्रेन्टमा पर्छ होला यो पोइन्ट भन त?
Third. Third quadrant.
थर्डमा। -120, 120 भनेको थियो भने सेकेन्डमा हुन्थ्यो, तर माइनस छ भनिसकेपछि यो 90 डिग्री, यो -90 डिग्री, -120 भने यता पऱ्यो नि।
सर क्यालकुलेटरमा टाइप गर्न सिकाइदिनु त एकचोटि अझै।
2, -120 डिग्री, यो जुन टोटल एङ्गल छ नि यो क्लकवाइजतिर एङ्गल छ, भनेपछि यो -120 डिग्री एङ्गल 2। ल क्यालकुलेटरमा फेरि सिक है। ल केही गर्ने होइन, तिमी कम्प्लेक्स मोडमा गयौ, सिफ्ट थिच, सिफ्ट होइन, सुरुमा मोड थिच, मोडमा 2 नम्बरमा कम्प्लेक्स छ। म एकचोटि लास्टचोटि भन्दैछु है, म फेरि रिपिट गर्दिनँ। तिमीले के गर्ने भने नि मोडमा थिच्ने, सुरुमा ल रेडियनमा लगिहालौँ।
पहिला रेडियन।
ल सुरुमा सिफ्ट थिच, सिफ्ट थिच्ने, मोड थिच्ने, 4 नम्बरमा रेडियन छ, रेडियनमा लाने, त्यसपछि फेरि मोड थिच, 2 नम्बरमा के छ कम्प्लेक्स छ, 2 नम्बरमा कम्प्लेक्स थिच, त्यसपछि अब टाइप गर 2, 2, -120 छ भनेपछि 2, त्यसपछि अब यो एङ्गल हाल्नु पर्यो। एङ्गल हाल्नको लागि तिमीले आरसिएल को माथि देखिरहेको नि एङ्गल जस्तो यस्तो सिम्बल छ माइनस भन्दा माथि, त्यहाँ सिफ्ट थिच, अनि त्यसपछि फेरि एङ्गल थिच। अब -120 डिग्री हाल्नु पर्यो, तर यो के छ हाम्रो डिग्रीमा चाहिँ यसलाई रेडियनमा लानु पर्यो। रेडियन भनेको -2 पाई बाई 3 हुन्छ होइन, त्यसको लागि अब -2 पाई बाई 3 हाल्न, -2 into shift pi divided by 3, -2 pi by 3 हाल्यो। यहाँसम्म टाइप गर्यो सबैले?
Yes sir.
अनि त्यसपछि इक्वल्स टु दाबिदियो। इक्वल्स टु दाबेपछि के हो, फर्स्टवाला भ्यालु भनेको यो यक्स हुन्छ, सेकेन्डवाला भ्यालु भनेको वाइ हुन्छ। यक्सको भ्यालु के आयो -1, वाइको भ्यालु के आयो -√3। भनिसकेपछि हाम्रो यसको भ्यालु के हुन्छ -1, -√3 हुन्छ। एन्टर।
सर हाम्रो के अरे सर यो छ नि के अरे सर क्यालकुलेटरमा के अरे सर सुरुमा के छ वानमा सियुएमपी छ नि, टूमा छ कम्प्लेक्स छ क्या सर, सुरुमा वानमा भएको सियुएमपी भनेको के हो?
ए त्यो भनेको नर्मल क्यालकुलेसनको लागि हो, सिओएमपी भनेको नर्मल क्यालकुलेसनको लागि होइन।
हजुर।
यो जुन सिओएमपी छ नर्मल, तिमीले त्यो केही कुनै मोडमा गएको छैन कि। अनि यो कम्प्लेक्स भनेको चाहिँ कम्प्लेक्स नम्बरको कुराहरू हो, पछि सरले कम्प्लेक्स नम्बर पढाउँदा पनि यो कुराहरू भनिहाल्नुहुन्छ।
ए यस्तो हुन्छ।
अनि स्ट्याट भनेको स्ट्याटिस्टिकतिर हो, यो बेसेनहरू चाहिँदैन। अनि पछि तिमीलाई चाहिने भनेको म्याट्रिक्स, इक्वेसन र भेक्टरसम्म चाहिन्छ, अरू त लगभग चाहिँदैन।
ए हस् सर, thank you.
ल यो सारिसक्यो होइन, यो क्वेसन अब तिमीहरूले गर्ने है आफू। यो क्वेसन तिमीहरूको होमवर्क आजको लागि लगभग यति रहेछ। ल यो क्वेसन मैले गरिदिएँ होइन, यो क्वेसन तिमीहरूले ट्राई गर्ने है त। अब यसमा चाहिँ सिधा सिधी एङ्गल दिएको छैन। अब हेर त एउटा कुरा के सुन भने नि, 2 कमा यस्तो फर्ममा दिएको छ नि, यो एङ्गललाई केही पनि चेन्ज गर्न पर्दैन। यो एङ्गल जहिले भनेको पोजिटिभ एक्स एक्सिससँगकै एङ्गल हुन्छ, यो एङ्गल जहिले पोजिटिभ एक्स एक्सिससँगकै एङ्गल हुन्छ। तर यहाँनिर सिधा सिधी एङ्गल दिएको छैन, हल्का ल्याङ्ग्वेज दिएर एङ्गल दिएको छैन। भनेपछि अब तिमीले सुरुमा चाहिँ थिटा निकाल्नु पर्यो। थिटा भनेको के को एङ्गल हो भनेर पोजिटिभ एक्स एक्सिससँगको एङ्गल, पोजिटिभ एक्स एक्सिससँगको एङ्गल हो होइन, त्यो एङ्गल सुरुमा निकाल्नु पर्यो।
यसलाई कन्भर्ट गर्नुपर्छ नि सर।
अब
90 माइनस 30 गर्दा हुन्छ नि।
त्यो अब जसरी सुकै गर फिगरबाट बनायो भने अलिकति सजिलो हुन्छ। ल ल लगभग यति हो यो स्लाइड, यो क्वेसन अहिले स्लाइडमा आउँछ है त, यो गर्नु तिमीहरूले। ल केही छ सोध्न पर्ने?
Bye sir. Bye sir, have a good day.
Thank you sir, bye sir.
ल bye,
Thank you sir, bye.
ल बाई सबैलाई, बाई। ल।